नमस्कार अनि हार्दिक स्वागत गर्दछु। तपाईले आज मलाई अलिकति फरक ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। योभन्दा पहिला डिजिटल नेपालमा हेर्दै आउनु भएको भिडियो योभन्दा फरक ब्याकग्राउन्डमा थिएँ म। सायद तपाईलाई महसुस भइरह होला केही फरक चिजहरू पाइराख्नु भएको छ, जस्तै हामीले लोगो पनि परिवर्तन गरेका छौँ। आजदेखि हामी कञ्चनजङ्घा डिजिटल नेपाल ट्रेडर्स नामक यो युट्युब च्यानललाई सञ्चालन रिमेक गरेका छौँ। डिजिटल नेपाललाई रिमेक गर्दै कञ्चनजङ्घा डिजिटल नेपाल ट्रेडर्स राखेका छौँ, जसको सर्ट फर्मलाई चाहिँ हामीले के डिजिटल नेपाल भनेर गरेका छौँ भने डिस्क्रिप्सनमा पुरा कम्पनीको नाम पनि राखेका छौँ। र यो नाम परिवर्तन गर्दाखेरि तपाईँलाई युट्युबमा खोज्नका लागि अलिकति असुविधा भयो भने त्यसको लागि क्षमा याचना पनि गर्दछु। र हामी लामो समयदेखि डिजिटल ढक तराजुको भिडियो, त्यस्तै गरेर डिजिटल ढक तराजु सेल सर्भिस मर्मत गर्दै आइरहेका थियौँ भने अब चाहिँ हामी तपाईँहरूलाई सेवा दिनका लागि अर्थात् हाम्रो व्यावसायिक सेवा अब हामीले लगनखेलबाट सुरु गरेका छौँ। लगनखेलको साझा बिल्डिङको 2 नम्बर सटर एक तलामाथि हामी छौँ। र आज म तपाईँलाई ढिला नगरिकन 20 किलोको एजी मोडलको यो तराजु जुन मैले यहाँ डिस्प्लेमा पनि देखाइरहेको छु, स्क्रिनमा पनि देखाइरहेको छु, यो तराजुलाई चलाएर देखाउने छु। र हामी कामा अझै धेरै मोडलका डिजिटल ढक तराजुहरू 20 केजीमा अन्य ब्रान्डहरू, अन्य मोडलहरू, त्यस्तै गरेर 30 केजीमा पनि अन्य मोडलहरू, त्यस्तै गरेर 200 केजीमा थुप्रै डिजिटल ढक तराजुहरू रहेका छन्। सँगसँगै हामीले यहाँ पङ्खा, त्यस्तै गरेर अन्य इलेक्ट्रोनिक एक्सेसरीहरू, मोबाइलहरू, स्पिकरहरू, त्यस्तै गरेर स्मार्ट वाचहरू पनि यो आउटलेट अथवा यो स्टोरदेखि हामीले तपाईँहरूलाई सेल गर्नेछौँ सुपथ मूल्यमा भने। अहिलेको यो भिडियो हेरेर आउनलाई पङ्खामा र काँटा डिजिटल ढक तराजुमा विशेष डिस्काउन्टको पनि व्यवस्था गरेका छौँ। ढिला नगरिकन तपाईँहरूलाई म देखाउन चाहन्छु एजीको यो 20 किलो मोडेल। र यो मैले जुन डिजिटल 20 किलोको डिजिटल वेट ब्यालेन्स भने यो जुन म तपाईँलाई देखाइरहेको छु, यसको बाहिरी प्याकेजिङ अत्यन्तै आकर्षक छ र यसलाई मैले खोलेर यहाँनिर राखिसकेको छु। यो म बक्सलाई यता राख्न चाहन्छु भनेदेखि यो आउँदाखेरि यसमा म्यानुअल अपरेटिङ ब्रोसर हुन्छ, अर्थात् अपरेटिङ ब्रोसर हुन्छ। यसमा कसरी चलाउने, यसभित्र के के फिचर्सहरू छन् भन्ने कुरा यो पेपरमा तपाईँले मजाले अध्ययन गर्न सक्नुहुनेछ। र सँगसँगै राम्रो प्रिमियम क्वालिटीको स्टिल प्लेट हुन्छ माथिपट्टि, जसमा हामी सामान राख्छौँ। र यो पनि स्टिलै हो, स्टिलको बाहिरपट्टि यो प्लास्टिक हो। यसरी हामीले निकाल्यौँ भने यो प्लास्टिक यसरी निस्किन्छ। अहिले यतिकै राखौँ। र यो सामान आउँदाखेरि, बाहिरदेखि आउँदाखेरि अथवा ट्रान्सपोर्टेसनको कुरामा सेफ होस् भनेरको चाहिँ लागि थर्मोकोल यसरी राखिएको हुन्छ। यसलाई पनि निकालौँ। र हाम्रो दैनिक जीवनमा धुलो धुवाँबाट इलेक्ट्रोनिक डिभाइसहरू धेरै ड्यामेज हुने गर्दछ, त्यसको लागि यो डस्ट कभर राखिएको हुन्छ। यो डस्ट कभरको भित्र मेसिनलाई राखिएको हुन्छ भनेदेखि मेसिन प्लेट नराख्दाखेरि यस्तो अवस्थामा देखिन्छ भनेदेखि नेपाल सरकारले गुणस्तरबाट यसरी टाँचा पनि हालेको हुन्छ। त्यो भइसकेपछि तपाईँलाई क्वालिटीको मामलामा कुनै पनि तनाव लिनु परेन। नेपाल सरकार र नेपाल गुणस्तर तथा नापतोल कार्यालयबाट यसरी टाँचा हानिसकेको हुन्छ यो मेसिन चाहिँ। र तपाईँलाई यसमा चाहिँ यो दुईटा चक्काहरू चाहिँ एडजस्ट गर्नको लागि, हाइट मिलाउनको लागि दिएको हुन्छ भने यो चक्का फिक्स नै हुन्छ। तपाईँको ठाउँ अलिकति होचो अग्लो छ भने यसले तपाईँले हाइट एडजस्ट गर्न सक्नुहुनेछ। भनेदेखि अब चाहिँ म यसलाई अन गर्छु। यसको स्विचको भाग यहाँ छ भनेदेखि यसलाई म अन गर्छु। र अन गरिसकेपछि देखिसक्नुभयो यतापट्टि ब्याक डिस्प्ले देखिराख्नु भएको छ भने यतापट्टि फ्रन्ट डिस्प्ले रहेको छ। र अब तपाईँले यसलाई चलाउनको लागि भनेको इजी नै छ, त्यस्तो गाह्रो छैन। मिनिमम 5 ग्रामदेखि यसले वेट गर्न मिल्छ भनेदेखि विशेष गरी खाद्यान्न, मासु पसल, फलफुल पसल, त्यस्तै गरेर तपाईँको मसलाको पसलहरू, काजु किसमिसको पसलहरू आदि इत्यादि पसलमा प्रचुर मात्रामा युज हुन्छ। विशेष गरी हरियो तरकारीमा यो बढी युज हुन्छ। अब यसलाई हामी प्लेट राख्छौँ। प्लेट राखिसकेपछि प्लेटको वेटलाई अथवा कुनै चिज प्लेटमाथि राखिसकेको वेटलाई हामी यसले जिरो गर्छौँ। यहाँ चलाउने फङ्सनहरूको फोटो पनि मैले साइडमा राखिदिइरहेको छु के के छ भन्ने कुरा चाहिँ। र अब हामी नर्मल्ली वेट राखेर हेरौँ। 1 किलो ढकको मैले आइरन ढक राखिरहेको छु भनेपछि ल हेर्नुहोस्, एकदम पर्फेक्ट वेटमा पनि 1 ग्राम पनि तलमाथि नआउने हुनै भएन पहिलो कुरो त। तर कति कति काँटाहरूमा चाहिँ त्यस्तो पनि प्रब्लम आउँछ। एकदम गुणस्तरीय, एकदम राम्रो क्वालिटीको काँटा, मोडल एसिएस एजी भन्ने ब्रान्ड हो यो। यतापट्टि तपाईँले पूर्ण रूपमा आफूले हेर्न सक्नुहुनेछ भने यतापट्टि चाहिँ कस्टमरले, तपाईँ हाम्रो ग्राहकले हेर्न सक्नुहुनेछ भने ब्याट्रीको कति छ त पावर ब्याट्री, यो चाहिँ ब्याट्री ब्याकअपबाट चल्ने हो अन्य काँटाहरू जस्तै। यसको ब्याट्री ब्याकअपको कुरा गर्नुहुन्छ भने कम्पनीको दाबी अनुसार र हामीले पाएको अनुभव अनुसार भने कन्टिन्यू युजमा 24 घन्टा तपाईँले अन अफ गर्दै ब्याट्री सेभ गर्दै पावर सेभ गर्ने मोड पनि छ, त्यो सहित चलाउनु भयो भने चाहिँ तपाईँ 5 दिन 6 दिनसम्म पनि पुग्ने गर्दछ भने अहिले आउँदाखेरि 3 लाइन ब्याट्री छ। अब जब घट्दै गयो भने यो यसरी ब्याट्रीको लाइनहरू चाहिँ तल तल घट्दै जान्छ। अब यसलाई युज गर्ने तरिका म तपाईँलाई सिकाउँछु। र अहिले पछिल्लो समय नेपालमा लोड सेडिङ पनि एकदम बढिरहेछ, बेला बेलामा लाइन जाने, कता लोड नपुग्ने, के के भइरहेछ होइन। र त्यस्तो भयो भने चाहिँ तपाईँले यसमा पावर सेभिङ मोड पनि छ। तपाईँको एरियामा 3 दिन लाइन जाने भयो भनेदेखि तपाईँले यो बल्ब यहाँ सानो इन्डिकेटर छ एउटा बल्ब जस्तो, यसलाई थिच्नुभयो भने अहिले ल्याम्प 3मा छ, तपाईँले यसलाई ल्याम्प 1मा गरेर पावर सेभ मोडमा पनि चलाउन सक्नुहुनेछ। भनेदेखि चाहिँ तपाईँ ब्राइटनेस एकदमै घाममा बाहिर घाममा अलिकति लाइटमा काम गर्दै हुन्छ भने तपाईँले यो एलपी भनेको ल्याम्प हो, ल्याम्पलाई 3 स्टेपमा लगेर काम गर्न सक्नुहुनेछ। अब म ढिला नगरिकन तपाईँलाई कुनै चिज यहाँ यसरी राख्यौँ हामीले, 1 किलो 45 ग्राम भयो यो, 600 रुपियाँ प्रति किलोको सामान हो भने यो 627 रुपियाँको भयो। तपाईँले सामान थप्दै जानुहुन्छ, यसरी वेट पनि बढ्दै जान्छ र प्राइस पनि बढ्दै जान्छ। र फेरि अब यो सामान तपाईँले हटाउनु भयो र फेरि अन्य सामान हाल्नुभयो जसको मूल्य 200 रुपियाँ छ भने डाइरेक्ट तपाईँले यसरी 200 रुपियाँ थिच्न मिल्यो। र यसमा पनि चलाउने तरिकाहरू एकदम इजी छ। 4 भोल्टको ब्याट्री ब्याकअप हुन्छ यसमा भनेदेखि चार्ज गर्नको लागि एकदमै राम्रो खालको कपर एसी कर्ड वेयर आउँछ यो खालको। तपाईँले चार्ज गर्नको लागि चार्जिङ पोर्ट यहाँनिर छ। धुलोहरू नपसोस् भन्दा यस्तो खालको डस्टलाई चाहिँ भित्र छिर्न नदिनको लागि कम्पनीले यस्तो राम्रो राखिदिएको छ। र यही ब्रान्डको तपाईँलाई डिजिटल ढक तराजु यही भिडियो हेर्न आउँदै हुनुहुन्छ भने विशेष डिस्काउन्टका साथ पाउनुहुनेछ। स्क्रिनमा देखाइएको नम्बरमा सिधा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भने कुनै पनि डिजिटल ढक तराजु बनाउनु परेमा, नयाँ चाहिएमा तपाईँलाई हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। साथै काठमाडौँ, भक्तपुर, ललितपुरभरि होम सर्भिस पनि रहेको छ भने इन्डस्ट्री फ्याक्ट्रीहरूकोमा हामीले आएर हामी तपाईँहरूको डिजिटल वेट ब्यालेन्स बनाइदिनेछौँ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि पनि अन्य मिसिनका रिभ्यू र यसरी नै मिसिनहरू देखाउने र पसलका अपडेटहरू लिएर म यो युट्युब मार्फत आउने नै छु। तबसम्मका लागि एउटा सब्सक्राइब गरेर हामीलाई सहयोग गर्दै गर्नुहोला र हौसला दिँदै गर्नुहोला। आजको यस श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।